अब त इक्जाम आइसकेको छ। हाम्रा बच्चाहरू जो होस्टेलमा बस्ने बच्चाहरू हुनुहुन्छ, विशेष त किशोर अवस्थाका बच्चाहरूलाई चाहिँ हामीले पढ्नकै लागि भनेर रातभरि उनीहरूलाई राखेर 3-4 घण्टा मात्रै सुत्न दिएर त्यसरी होमवर्क गराउने अथवा उनीहरूलाई पढ्नको लागि धेरै नै प्रेसर गर्ने गर्छौँ। होस्टेलहरूमा अथवा स्कुलहरूमा, घरमै पनि कतिजना अभिभावकहरूले चाहिँ त्यस्तो गरेको देखिन्छ। सबैजनाको नहोला, तर पनि यसले गर्दाखेरि बच्चाको सिकाइमा भन्दा पनि झन् धेरै बिर्सिने, झन् धेरै भुल्ने पढाएको कुराहरू, अनि त्यसपछि फिजिकल्ली पनि एक्टिभ नहुने, दिउँसोको बेलामा पनि ध्यान केन्द्रित गर्न नसक्ने हुँदाखेरि चाहिँ कम्तीमा पनि हाम्रा बच्चाहरूलाई चाहिँ 18 वर्ष मुनिको अथवा 16 वर्ष मुनिको किशोर अवस्थाको बच्चाहरूलाई तपाईहरुले चाहिँ कम्तीमा पनि 8 घण्टासम्म चाहिँ सुत्न दिनु पर्यो है। जति धेरै मजाले 8 घण्टासम्म सुत्न पाएको हुन्छ त्यति धेरै उसको ध्यान केन्द्रित गर्ने क्षमता हुन्छ। दिउँसोको बेलामा पनि बच्चा एक्टिभ हुन्छ, पढ्छ उसले। त्यही भएर धेरै नसुतेर भन्दा पनि मजाले सुतेर नै उसलाई पढ्न दिनु होला। र अर्को कुरा चाहिँ नि धेरै अहिले त डिजिटलाइजेसन भएको छ, धेरै डिजिटल मिडियाबाट बच्चाहरूले पढ्ने हुन्छन् हैन। अनि त्यसले गर्दाखेरि हामीले चाहिँ ल्यापटपमा अथवा के अरे ट्याबमा, मोबाइलमा राखेर त्यसरी पढ्ने सामग्रीहरू पढ्दाखेरि रातिको बेलामा चाहिँ त्यो ब्लू लाइटले गर्दाखेरि जुन सुत्नको लागि चाहिने हर्मोन हो जसलाई हामी मेलाटोनिन भन्छौँ, त्यो हर्मोनको उत्पादन पनि कम हुन्छ र जसले गर्दाखेरि निन्द्रामा असर पुर्याउँछ भनेर भनिएको छ। र सुत्नुभन्दा 1 घण्टा अगाडि जस्तो चाहिँ त्यस्तो खालको मिडियाहरू चाहिँ अथवा जुन ट्याब्लेट, मोबाइल अथवा ल्यापटपहरू जेमा प्रयोग गरिराख्नु भएको छ त्यो कुरा चाहिँ बन्द गरिदिनु होला है त।